सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 214औं दिनमा भक्ति योगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुँदैछ, जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र मिथ्या अहंकारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मा संयमी छ र संकल्प सहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई साह्रै प्रिय लाग्छ। तात्पर्य, फेरि पनि पवित्र भक्ति योगको चर्चा गर्दै भगवानले यी दुई श्लोकहरूमा शुद्ध भक्तका विशेषताहरूको वर्णन गर्नुभएको छ। शुद्ध भक्त कुनै पनि परिस्थितिमा कहिल्यै पनि विचलित हुँदैन। उसले कसैप्रति ईर्ष्या पनि गर्दैन, भक्त र आफ्ना शत्रुप्रति पनि शत्रुता गर्दैन। ऊ त के र श्रीमद् भागवत को 10.14.8 मा भनिएको छ, ततेनुकम्पां सुसमीक्षमाणो भुञ्जान एवात्मकृतं विपाकम। जब भक्तमाथि कुनै विपत्ति आइपर्छ वा ऊ कुनै समस्यामा पर्छ, त्यति बेला पनि उसले यो त ममाथि भगवानको कृपा हो भन्ने सोच्न थाल्छ। उसले विचार गर्छ, मैले पूर्वजन्ममा ठुला ठुला दुष्कर्महरू गरेको थिएँ, त्यसको परिणाम स्वरूप मैले धेरै धेरै दुःखहरूको भोग्नु परेको थियो, तर भगवानको कृपाले गर्दा मैले गरेका सबै दुष्कर्महरूको सम्पूर्ण दण्ड नभोगेर एउटा सानो कष्ट मात्र अहिले भोग्दैछु। अतः मेरा भगवान भौतिक शरीर होइन भन्ने कुरा राम्रोसँग हुन्छ। उसले शरीरलाई आफ्नो परिचय मान्दैन, त्यसैले ऊ सम्पूर्ण मिथ्या अहंकार बोधबाट मुक्त हुन्छ र सुख र दुःखमा समान रहन्छ। ऊ सहनशील हुन्छ र भगवानका कृपा जे जे प्राप्त हुन्छ त्यसै बेला सन्तुष्ट रहन्छ। ऊ त ठुलो कष्ट गरेर उपलब्ध हुने वस्तु पाउन प्रयत्न गर्दैन, त्यसैले ऊ सदा प्रसन्न चित्त रहन्छ। आफ्ना गुरुबाट प्राप्त निर्देशनमा अटल रहने हुनाले ऊ पूर्ण योगी हो र उसका इन्द्रियहरू संयमित हुनाले ऊ दृढ निश्चय पनि हो। शुद्ध भक्त मिथ्या तर्कहरूद्वारा विचलित हुँदैनन्, किनभने उसलाई कसैले पनि भक्तिको दृढ संकल्पबाट हटाउन सक्दैन। भगवान कृष्ण नै शाश्वत परमेश्वर हुनुहुन्छ भन्ने कुरामा पूर्ण सचेत हुने हुनाले उसलाई कसैले पनि विचलित गराउन सक्दैन। यी सम्पूर्ण गुणहरूका कारणले गर्दा ऊ आफ्ना मन र बुद्धिलाई पूर्णतया भगवानमा स्थिर राख्न समर्थ हुन्छ। भक्तिको यस्तो आदर्श निश्चय नै अति दुर्लभ छ, तर यो भक्तिमा विधि नियमहरूको परिपालन द्वारा भक्त त्यो स्तरमा अवस्थित हुन पुग्छ। पूर्णतया कृष्ण भावनामा रहेर गरिएका उसका समस्त क्रियाकलापहरूबाट भगवान सर्वदा प्रसन्न हुनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, त्यस्तो भक्त मलाई साह्रै मनपर्छ। भगवान भन्नुहुन्छ, जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन, जो सुख र दुःख, डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय लाग्छ। तात्पर्य, यहाँ भक्तका केही गुणहरूको चर्चा गरिँदैछ। भगवानका भक्तले कसैलाई पनि दुःख पुर्याउने, पीर पार्ने, त्रसित पार्ने, असन्तुष्ट पार्ने जस्ता कार्यहरू गर्दैनन्। भक्त सबैप्रति दयालु हुने हुनाले उसले अरूलाई पीर पार्ने काम कहिल्यै गर्दैन। साथै यदि कसैले भक्तलाई पीर पार्ने काम गर्यो भने पनि त्यसलाई ऊ कहिल्यै विचलित हुँदैन। भगवानका कृपाले गर्दा ऊ यस्ता कुरामा अभ्यस्त भइसकेको हुन्छ। त्यसैले ऊ कुनै पनि बाहिरी व्यवधानहरूद्वारा सांसारिक व्यक्तिको हालत यस्तो हुन्छ, तर एउटा भक्त यी सम्पूर्ण व्यवधानहरूबाट सर्वदा पर रहने हुनाले ऊ कृष्णको अति प्रिय हुन्छ। भगवान भन्नुहुन्छ, सामान्य कार्यप्रति आश्रित नहुने, शुद्ध, कुशल, चिन्ता रहित, समस्त दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय लाग्छ। तात्पर्य, भक्तलाई पैसा दिन सकिन्छ, तर भक्तले धन कमाउनका लागि सङ्घर्ष गर्नु हुँदैन। यदि आफू सुकै वा भगवानको कृपाले कतैबाट पैसा प्राप्त हुन आएमा पनि भक्त आन्दोलित हुँदैन। स्वाभाविक रूपमा भक्तले दिनमा दुई पटक स्नान गर्छ तथा भगवत सेवाका लागि बिहान सबेरै उठ्छ। यसरी ऊ स्वत भित्री तवरले तथा बाहिरी तवरले पनि स्वच्छ हुन्छ। भक्त सर्वदा कार्यकुशल हुन्छ, किनभने उसले जीवनका सम्पूर्ण क्रियाकलापहरूको सार तत्त्व पूर्णतया जानेको हुन्छ। भक्त कहिल्यै पनि कुनै दल वा पार्टीको पक्षमा लाग्दैन, त्यसैले ऊ सर्वदा पक्षपात रहित हुन्छ। त्यसैले शारीरिक कष्टहरूबाट पनि ऊ मुक्त हुन्छ। शुद्ध भक्तले भक्तियोगका नियम विरुद्ध कुनै पनि कार्य गर्दैन। उदाहरणका लागि ठुलो भवन बनाउन ठुलो शक्ति वा परिश्रमको आवश्यकता पर्छ, त्यसैले यस्ता व्यवसायमा उसले हात हाल्दैन। अर्थात् मानिसको विकासमा सहयोगी नहुने कुनै कार्य उसले गर्दैन। भक्तले भगवानका लागि मन्दिर बनाउने कार्य भने गर्न सक्छन्। यसका लागि सबै प्रकारका झन्झट उसले बेहोर्न सक्छ, तर आफ्ना व्यक्तिगत सम्बन्धका लागि वा पारिवारिक जनका लागि भने ठुला घर बनाउने कार्यमा ऊ अग्रसर हुँदैन। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे।
हमारे, श्रीनाथ स्वामी सखा हमारे, नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।